करिश्माले सार्वजनिक गरिन् निहारिकाको गर्भवती अवस्थाको तस्बिर। रेशम चौधरीलाई छुटाउन प्रधानमन्त्री देउवालाई थारू नेताको दबाब। राडर गन'सहित ट्राफिक प्रहरी सडकमा तीव्र गतिमा सवारी हाक्नेलाई अन द स्पट कारबाही हुने। ज्ञानेन्द्र शाही चुनाव प्रचारका लागि गृह जिल्ला जुम्लामा अब सबै फोहोरको वर्गीकरण गर्नुपर्ने, नत्र जरिवाना। सिराहामा जङ्गली हात्तीले 7 घर भत्काए। नवनियुक्त मुख्य प्रशिक्षक प्रभाकर आज नेपाल आउँदै विप्लवको नेतृत्वमा रहेको 4 कम्युनिस्ट पार्टीद्वारा सरकार विरुद्ध चरणबद्ध आन्दोलनको घोषणा। ओली र लिङ्गदेनबीच बालकोटमा भेटवार्ता, सहकारीको सम्भावना खोजी चर्चित लेखक सालमान रुम्दीमाथि हमला, 20 सेकेन्डमा 15 पटकसम्म छुरा। आजको मौसम बागमती र कर्णाली प्रदेशमा भीषण वर्षा। अघिल्लो पटक बलोन डी ओर जितेका मेस्सी यस पटक मनोनयनमै परेनन् लगायतका आज दिनभरका केही प्रमुख खबरहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेर्दै हुनुहुन्छ। आज पनि हामी केही प्रमुख खबरहरूको साथमा उपस्थित भइसकेका छौँ। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा सानो लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटको लागि हाम्रो च्यानलसँग जोडिनुहोला। हामी दिनहुँ ताजा खबर अपडेटको साथमा यहाँहरूको माझमा उपस्थित हुने गरेका छौँ। यति बेला हाम्रो भिडियोलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन पनि नबिर्सिनुहोला। दर्शकवृन्द, अब खबर विस्तारमा। टिकापुर घटना र राजबन्दी रिहाईको विषयमा सरकारले थारू कल्याणकारिणी सभाका पदाधिकारीहरूसँग छलफल गरेको छ। केपी शर्मा ओली नेतृत्वको सरकारसँग भएको 6 बुँदे सम्झौता कार्यान्वयनको विषयमा छलफल भएको गृह मन्त्रालयका प्रवक्ता फणिन्द्र मणि पोखरेलले हामीलाई बताउनु भएको छ। दुवै पक्षले आफ्नो तर्फबाट गृह कार्य गरेर फेरि बैठक बस्ने निष्कर्ष निस्किएको पनि प्रवक्ता पोखरेलले बताउनुभयो। छलफल टिकापुर घटना र रेशम चौधरी लगायत जेलबन्दीको रिहाईमा केन्द्रित भएको सभाका महामन्त्री प्रेमीलाल चौधरीले बताउनुभयो। टिकापुर घटना राजनैतिक मुद्दा भएकाले राजनैतिक तौरबाटै समाधान गर्न आफूहरूले आग्रह गरेको चौधरीको भनाइरहेको छ। टिकापुर घटनाका कारण धेरै थारूहरू अन्यायमा परेका छन्। अधिकारका निमित्त भएको घटनालाई राजनैतिक तौरबाट समाधान गर्न सरकारसँग माग गरेका छौँ, उनले भनेका छन्। त्यस्तै अब अर्को समाचार। तीव्र गतिका कारण दुर्घटना बढ्न थालेपछि दुर्घटना न्यूनीकरण गर्न रूपन्देहीमा राडर गनसहित ट्राफिक प्रहरी राजमार्गमा खटिएको छ। अत्याधिक गतिमा सवारी चलाउँदा हुन सक्ने दुर्घटना नियन्त्रण गर्न राडर गन प्रयोग गर्दै कारबाही थालिएको हो। रूपन्देहीमा भएको दुर्घटनामध्ये 90% दुर्घटना तीव्र गतिका कारण हुने भएको तथ्याङ्क आकलन गरिएको छ। उक्त दुर्घटनामध्ये अधिकांश बुटोल भैरवा सडक खण्डमा तीव्र गतिका कारण हुन थालेपछि दुर्घटना न्यूनीकरण गर्न चेक जाँचमा नयाँ प्रविधि प्रयोग गरेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रमुख निरीक्षक केशव केसीले जानकारी गराउनुभयो। जिल्लाका राजमार्गहरूमा तीव्र गतिले सवारी दुर्घटना बढ्दै गइरहेको र त्यस प्रकारका सवारी दुर्घटना न्यूनीकरण गर्न यो अभियान सुरु गरेका छौँ। पहिलो दिन 32वटा, दोस्रो दिन 38वटा र तेस्रो दिन 42 सवारी साधन कारबाहीमा परेका छन्। त्यस्तै अब अर्को समाचार। नेत्रविक्रम चन्द विप्लव नेतृत्वमा रहेको नेपाल कम्युनिस्ट पार्टीले 4 कम्युनिस्ट पार्टीले सरकार विरुद्ध चरणबद्ध आन्दोलन घोषणा गरेका छन्। सरकारले राष्ट्रघाती एमसीसी सम्झौता पारित गरेको नेपाल कम्युनिस्ट पार्टीसँग भएको 3 बुँदे सहमति उल्लङ्घन गरेको नेपाल कम्युनिस्ट पार्टीका महासचिव विप्लव लगायतका नेता कार्यकर्ता विरुद्ध पक्राउ पुर्जी जारी गरेको विरोधमा 4 कम्युनिस्ट पार्टीले संयुक्त सङ्घर्षका कार्यक्रम घोषणा गरेका हुन्। विप्लव नेतृत्वको नेकपा, ऋषि कटेल नेतृत्वको नेकपा कम्युनिस्ट पार्टी, आहुति नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी र कर्णजित बुढाथोकी नेतृत्वको नेकपा माओवादी समाजवादीले पार्टीले संयुक्त आन्दोलन घोषणा गरेका हुन्। त्यसैगरी अब ज्ञानेन्द्र शाहीको प्रसङ्ग। राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाही गृह जिल्ला जुम्लामा पुगेका छन्। शाही शुक्रबार जहाज मार्फत जुम्ला पुगेका हुन्। शुक्रबार विमानस्थलमा पुगेका शाहीलाई कार्यकर्ताले भव्य स्वागत समेत गरेका छन्। नेता कार्यकर्ता र शुभचिन्तकले शाहीलाई नेपाली झन्डा, खादा र दोसल्लाले भव्य स्वागत गरेका हुन्। जुम्लाबाट प्रतिनिधि सभा संसदमा निर्वाचन लड्ने घोषणापछि नेता शाही पहिलोपटक गृह जिल्ला जुम्लाको सदरमुकाम खलङ्गामा पुगेका छन्। उहाँले उम्मेदवारी घोषणा गरेसँगै जिल्लामा राजनैतिक चर्चा सुरु हुन थालेको छ। जुम्ला पुगेका शाहीले अब जिल्लामा चुनाव प्रचार प्रसार यात्रा सुरु गर्ने बताए। उनले शनिबार सिज्जा क्षेत्रमा जाने जानकारी समेत दिएका छन्। शाहीले जुम्लामा आउँदा जन्मभूमि जुम्लाले राष्ट्रिय राजनीतिमा वर्चस्व राख्न नसकेकाले हुनुपर्ने विकास हुन नसकेको दावी गरेका छन्। त्यसैगरी अब अर्को समाचार। सहरी क्षेत्रमा फोहोर व्यवस्थापन प्रमुख चुनौती बनिरहेका बेला अबदेखि सब स्थानमा उत्पादन हुने फोहोर मैलाको प्रकृति अनुसार फोहोर उत्पादन हुने क्षेत्रमा नै वर्गीकरण गर्नुपर्ने भएको छ। उत्पादन हुने क्षेत्रमा नै फोहोर वर्गीकरण नगरे फोहोर गर्नेले शुल्क तिर्नुपर्नेछ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले फोहोर मैला व्यवस्थापन राष्ट्रिय नीति बनाएको छ। उक्त नीतिलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्न सरकारले फोहोर मैला व्यवस्थापन सम्बन्धी ऐन तर्जुमाको गृह कार्य गरिरहेको छ। मन्त्रालयका सहसचिव रुद्रसिंह तामाङले सङ्घीय सरकारले निर्माण गर्ने फोहोर मैला व्यवस्थापन ऐनका आधारमा सबै स्थानीय तहले पनि कानुन बनाई कार्यान्वयन गर्नुपर्ने बताएका छन्। त्यस्तै अब अर्को समाचार। नेपाली राष्ट्रिय क्रिकेट टिमका नवनियुक्त मुख्य प्रशिक्षक मनोज प्रभाकर आज शनिबार नेपाल आउँदैछन्। नेपाल क्रिकेट सङ्घ क्यानले मुख्य प्रशिक्षक प्रभाकर शनिबार बेलुका 6:10 नेपाल आइपुग्ने जानकारी गराएको छ। मुख्य प्रशिक्षक पुबुदु दासनायकले केही साता अघि राजनीतिमा दिएपछि क्यानले प्रभाकरलाई नियुक्त गरेको हो। क्यानले प्रभाकरसँग एक वर्षको सम्झौता गरिएको जनाएको छ। नेपालको मुख्य प्रशिक्षकका रूपमा प्रभाकर पहिलो पटक प्रतियोगिता केन्या विरुद्धको रहनेछ। मनोजको प्रशिक्षकत्वमा नेपालले केन्या विरुद्ध 5 खेलको T20 I series र 3 खेलको एक दिवसीय अभ्यास सिरिज गर्नेछ। सिरिज खेल्ने भएको छ। त्यस्तै अब अर्को समाचार। शुक्रबार साँझ अमेरिकाको न्युयोर्क राज्यमा आक्रमणमा परेका चर्चित लेखक सलमान रुम्दीमाथि गर्दनमा 10 देखि 15 पटक छुरा प्रहार गरिएको जनाइएको छ। उनलाई 20 सेकेन्डमा 10 देखि 15 पटक छुरा प्रहार गरिएको प्रत्यक्षदर्शीले बताएका छन्। सहरबाट करिब 100 किलोमिटर टाढा चौतावा इन्स्टिट्युसनमा आयोजित कार्यक्रमको मञ्चमा एक आक्रमणकारी पुगेर उनलाई छुरा प्रहार गरेको कार्यक्रमका दर्शक समेत रहेका रम्बी चार्ल्स सेभेनोरले जानकारी गराए। 20 सेकेन्डभित्र 10 देखि 15 पटक छुरा प्रहार भएको उनले बताए। आक्रमणपछि उनलाई हेलिकप्टर मार्फत अस्पताल लगिएको थियो। रुम्दीको अवस्था गम्भीर रहेको न्युयोर्क राज्यकी गभर्नर क्याथी होचुलले जानकारी गराएकी छन्। आक्रमणकारीलाई प्रहरीले पक्राउ गरेको पनि जानकारीमा आएको छ। त्यसै गरी अब अर्को समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलबीच भेटवार्ता भएको छ। स्रोतका अनुसार शुक्रबार एमाले अध्यक्ष ओलीलाई भेट्न लिङ्गदेल बालकोट पुगेका थिए। आगामी 4 मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका विषयमा उनीहरू केन्द्रित रहेको पनि स्रोतले जानकारी गराएको छ। 5 दलीय सत्ता गठबन्धन एकातिर हुँदा एमाले र राप्रपाबीच सहकार्यको सम्भावना खोजी भएको स्रोतले दावी गरेका छन्। दुवै पक्षबाट सम्भावनाको खोजी भएको छ। स्रोतले हामीसँग भन्यो, चुनावी तालमेल हुन पनि सक्छ। त्यसै गरी अर्को समाचार। गैराती जङ्गलबाट भागेर आएका दुईवटा हात्तीले लहान नगरपालिका 15 सिसौनी मोहनपुर गाउँका 7 घर भत्काएका छन्। माटोको लेपले फुसको छानो भएको घरहरू भत्काएका छन्। स्थानीय लक्ष्मी सदाई, शिवकुमारी सदाई, राम सदाई, श्यामकुमारी सदाई, दिपेन सदाई, सरोज सदाई र कफले यादवका घर भत्काएको वडाध्यक्ष तेजनारायण चौधरीले जानकारी गराएका छन्। उनका अनुसार जङ्गलबाट आएका हात्तीले अन्नबाली पनि खाएका छन्। राति नै स्थानीयहरूले आगो बालेर हात्तीलाई गाउँबाट भगाएका छन्। त्यस्तै अब मेस्सीको प्रसङ्ग। लियोनार्ड मेस्सी यस वर्षको बलोन डी'ओरको मनोनयनमा पर्न असफल भएका छन्। वर्षको सर्वोत्कृष्ट फुटबल खेलाडीलाई दिने यस उपाधि गत वर्ष भने मेस्सीले जितेका थिए। आज सार्वजनिक भएको अन्तिम 30को मनोनयन सूचीमा मेस्सी अटाएनन्। यो सूचीमा ब्राजिलियन स्टार खेलाडी नेमार पनि छैनन्। सन् 2006 देखि मेस्सी लगातार मनोनयनमा पर्दै आएका थिए। गत वर्ष उनले अभूतपूर्ण रूपमा सातौं पटक उपाधि जितेका थिए। यसपटक उपाधिको दावेदार फ्रान्सका करिम बेन्जिमालाई मानिएको छ। उपाधिको घोषणा 17 अक्टोबरमा हुनेछ। मनोनयनमा Kylian Mbappe, Cristiano Ronaldo, Harry Kane, Robert Lewandowski, Mohamed Salah लगायतका अटाएका छन्। त्यस्तै अब भीषण वर्षाको प्रसङ्ग। मौसम पूर्वानुमान महाशाखाले आज बागमती र कर्णाली प्रदेशका एक दुई स्थानमा भीषण वर्षा हुने जनाएको छ। हाल मनसुनको न्यून चापीय रेखा पूर्वतर्फ सरदर स्थान आसपास तथा पश्चिमतर्फ सरदर स्थानभन्दा दक्षिणमा अवस्थित रहेको छ। यतिबेला देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रहेको छ। आज दिउँसो देशका पहाडी भूभागका केही र बाँकी भूभागका धेरै स्थानमा थोरै स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। बागमती प्रदेश र कर्णाली प्रदेशका एक दुई स्थानमा भीषण वर्षाको सम्भावना छ। आज राति प्रदेश नम्बर 1, बागमती प्रदेश र गण्डकी प्रदेशका केही र बाँकी प्रदेशका थोरै स्थानहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। हवस् त, अहिलेलाई केही विशेष समाचार अपडेट यति नै। पलपलको न्युज अपडेटका लागि हामी निरन्तर यहाँहरूको माझमा रहनेछौँ। नमस्कार।